हुन्छु। फुल पडकास्ट त साउन्ड क्लाउडमा मात्रै हाल्ने हो, तपाईँले अहिले जहाँबाट सुनिरहनु भएको छ त्यहाँ मात्रै सुन्ने हो, तर बाँकीमा चाहिँ युट्युबमा चाहिँ अडियो बाइटहरू पनि म हालिरहेकी हुन्छु। सबिना कार्की सर्च गर्नुभयो, SABINA Sabina KARKI Karki search गर्नुभयो भने हाम्रो भेट भइहाल्छ। यो सुन्दा सुन्दैको स्क्रिनसट मलाई DM गर्नुहोस् वा तपाईँले आफ्नो स्टोरी बनाएर मलाई मेन्सन गर्नुहोस्, ट्याग गर्नुहोस्। I will be really happy. आफ्नो सोसियल मिडियामा पनि म स्टोरी बनाएर हाल्न सक्छु है। अब यो 1941 को कुरा, ज्याक एन्ड फिलिस पटर दुवैजना भेटे र विवाह गरे। ज्याकको बानी के थियो, एकदम डायरीमा आफ्नो लभको बारे, आफ्नो जीवनमा जे जे भइरहेको छ लेखिरहने कि। अनि उसले डायरीमा आफ्नो होल जीवनभरै उसले डायरीमा लेखिरह्यो। 70 वर्ष उनीहरू साथ साथ बसे। त्यसपछि फिलिस श्रीमतीको स्मरण शक्ति निकै नै कमजोर हुँदै गयो, डिमेन्सिया हो। त्यही कारण अब घरबाट श्रीमतीलाई नर्सिङ होममा लगेर राखिन पर्यो। समस्या निकै नै बल्झिसकेको थियो र यता ज्याक एक्लै आफ्नी श्रीमतीलाई त्यत्तिकै सङ्घर्ष गर्न छोड्न चाहेनन् अनि उनी हरेक दिन आफ्नो डायरी लिएर श्रीमती फिलिस समक्ष जान्थे र हरेक दिन आफ्नो डायरीमा लेखेका कुराहरू पढेर आफ्नो जीवन अनि आफ्नो प्रेमको बारेमा स्मरण गराइरहन्थे। कति स्वीट कुरा। जिन्दगी हरेक कुरो अस्थायी हुन्छ। आज जे चलिरहेको छ नि, खुसी चलिरहेको छ, कष्ट चलिरहेको छ, पीडा चलिरहेको छ, दुःख चलिरहेको छ, हरेक कुरा अस्थायी हुन्छ। माया कति धेरै छ अहिले, भोलि पर्सि माया हुन्न भन्न खोजेको होइन है। त्यो मायाको पनि रूपहरू परिवर्तन हुँदै जान्छ, झन् बढ्दै जान्छ माया, अथवा कतिपय अवस्थामा घट्दै जान्छ माया। त्यसैले enjoy this moment, live this moment. यसरी यो पल बाँच्नुहोस्, यो पल कहिले फेरि फर्किएर आउँदै आउँदैन। अब यो एउटा साँचो घटना हो। एकजना 60 वर्षीय महिला रक्साना मलिक, उनी पाकिस्तानको रावलपिण्डी भन्ने ठाउँमा अहिले आफ्नो रिटायर्ड जीवन बाँचिरहेकी छिन्। उनले आफ्नो विवाहलाई सम्झिएर भनेको कुरा म तपाईँ समक्ष पढेर सुनाउँछु है। 1984, इस्लामाबाद, पाकिस्तानको राजधानी। हाम्रो सानो थियो, वरिपरिको समुदायमा, समाजमा सबै कुराहरू के के भइरहेको थाहा हुन्थ्यो। मेरी आमाले आफ्नी छोरीको लागि श्रीमान खोजिरहेको कुरो त्यहाँ हल्लाखल्ला भइसकेछ। एक दिन एउटा परिवार मलाई हेर्न आउने भयो। त्यो बेलामा त्यस्तै त हुन्थ्यो माघी विवाह, अहिले पनि कति ठाउँमा त्यस्तै नै हुन्छ। दुई परिवार विवाह अगाडि भेट्छन् अनि कतिको सम्भावना छ विवाहको भनेर कुराकानी गर्छन्। अनि दुलहीको घरमा प्रायःजसो दुलहाको परिवार आउने गर्छ, चिया खाजा खान्छन्, धेरै विषयमा छलफल गर्छन्। फेरि त्यो परिवार अचम्म कुरा के भने हामी जुम्ल्याहा दिदीबहिनी, म बहिनी र मेरी दिदी, मेरी दिदीको विवाह भइसकेको थियो र दिदी चाहिँ अमेरिकामा बस्थिन् आफ्नो श्रीमानसँग र मेरी दिदीका श्रीमान मेरो भिनाजु भनौँ, भिनाजुको भाइ हो मलाई माग्न आएका। अब दुईटा कुरा, ती एकदमै अग्लो रे, अर्को अमेरिकामा बसोबास गर्ने रे। यदि मैले ती व्यक्तिसँग विवाह गरेँ भने 6 वर्षपछि मेरो दिदीसँग भेट हुन्थ्यो मेरो, म पनि त अमेरिकै जान्थेँ, त्यो पनि बोनस कुरा भयो। त्यसैले म त विवाह गर्न रेडी थिएँ। तर मेरो आमालाई पिर लागिरहेको थियो, किनकि बुवाको निधनपछि हामी घरमा दुईजना दिदीबहिनीमध्ये दिदीको त विवाह भएर बाहिर गइसकेकी थिइन्, एकजना भाइ ऊ पनि पढ्नको लागि ठाउँ छोडेर त्यहाँबाट गइसकेको थियो, म मात्रै, म पनि टाढा जाने। आमालाई सङ्कोच भइरहेको थियो। तर मेरो हुनेवाला सासूलाई खै म एकदम मन परिसकेको थियो। त्यसले एक्कासी एक दिन मेरो घरमा आउनुभयो र भन्नुभयो, मलाई त केटी एकदमै मन परेको छ, यो विवाह त हुन्छ हुन्छ, यहीँ बसेर मैले औँठी लगाउनु पर्यो भने पनि म लगाइदिन्छु भनेर। अब त्यतिखेर इङ्गेजमेन्ट पार्टी गर्नको लागि पनि मेरो हुनेवाला दुल्हा अमेरिकामा बस्ने र अमेरिकाबाट पाकिस्तान आउनको लागि निकै नै खर्च लाग्ने भयो। त्यसैले पनि हामीले इङ्गेजमेन्ट यत्तिकै होस् भनेर थाँती राख्यौँ। यो सेप्टेम्बर 1984 को कुरा।
त्यसपछि अक्टोबर महिनामा मेरा हुनेवाला श्रीमानले एउटा कार्ड पठाए, भित्र एउटा पत्र राखेर। उनले लेखेका थिए, मेरो जीवनमा अहिलेसम्म भएका सुन्दर कुराहरूमध्ये तिमी एक हौ। हामीले एक शब्द पनि बोलेकै थिएनौँ। डिसेम्बर महिनाको कुरा हो, हामीले विवाह गऱ्यौँ। विवाह अगाडि एक शब्द पनि बोलेका थिएनौँ र मलाई खासै त्यो कुरा वास्ता पनि लागेको थिएन। एकैचोटि विवाहको दिनै त हाम्रो भेट भएको, त्योभन्दा अगाडि भेटेको भए त बेकारमा म नर्भस मात्रै हुन्थेँ होला। अब बिहा नगरिकनै के बोल्नु, बोल्ने कुरा पनि खासै केही छैन। अब कतिले त फोनमा कुराकानी पनि गर्थे, अब एकदम टाढा टाढा बसेर महादेशै फरक भएपछि। तर मैले चाहिँ फोटो हेरेको थिएँ मेरो श्रीमानको, उनको नाम शौकत। शौकतको फोटो हेर्दाखेरि मलाई त एकदम मन परेको थियो। मैले चाहे जस्तो अग्लो केटो, अमेरिकामा बस्ने। हाम्रो पहिलो भेट, हाम्रो मुस्लिम विवाह जसलाई निकाह भनिन्छ, निकाह गर्ने दिन भेट भयो। हामी छुट्टा छुट्टै कोठामा थियौँ र हामीले विवाह गर्ने भनेर त्यहाँ बाचा गरिसकेपछि साँच्चीकै जब विवाह भयो भन्ने कुरा भयो, मैले पहिलोपल्ट मेरो श्रीमानलाई देखेँ। उनी मेरो कोठामा आए। म मेहेन्दी लगाएर बसिरहेको थिएँ। त्यो अब दिनभरि नाचगान, खानपिन, रमाइलो कार्यक्रम थियो। उनले हेलो भने, मैले त उत्तरै दिन सकिनँ, अति लजाएको थिएँ, कस्तो डर लागेर गाला रातो रातो भएको थियो, मेकअप पनि लगाएको थिइनँ, म त बोल्नै सकिनँ। हुन त हाम्रो भेट त भएको थिएन त्यो बेलासम्म, तर म पहिल्यै श्रीमानको प्रेममा परिसकेको थिएँ। जब उनले कार्ड पठाए, तिमी मेरो जीवनको सबैभन्दा सुन्दर चिज हौ भनेर, त्यो बेला नै साँच्ची हो, म हुनेवाला श्रीमानको प्रेममा परिसकेको थिएँ। त्यो विवाहको दिन दिनभरको कुरा मैले श्रीमानलाई हेर्नै सकेको थिइनँ अनि बोल्न पनि सकेको थिइनँ। एक्कासी जब रातमा हामीले सँगसँगै समय बिताउन पायौँ, तब मात्रै हामीले हाम्रो जीवनको पहिलो कुराकानी गऱ्यौँ। हामी साथी भइसकेका थियौँ। अनि बिस्तारै, त्यस्तै त हुन्थ्यो त्यो बेलाको माघी विवाह, अनि बिस्तारै एकपछि अर्को दिन गर्दै मैले आफ्नो श्रीमानलाई अझ राम्रोसँग नजिकबाट जान्ने मौका पाएँ, साथ हुने मौका पाएँ। कति भाग्यमानी रहेछु, हामी दुईजनाको जोडी त कस्तो जम्यो। सुरुदेखि नै मेरा श्रीमान असल, रमाइला, अनौठा अनि एकदम अर्कै के मजाका व्यक्ति थिए। उनले त्यसरी आफ्नो जीवनमा मलाई निमन्त्रणा गरे। उनीसँगको साथ कहिले पनि अमिलो पनि भएन र अल्छी लाग्दो पनि भएन। र अहिले फर्किएर हेर्दाखेरि त्यो बेलामा मेरी सासु आमा आएर जसरी बुहारी यही चाहिन्छ भनेर भन्नुभयो, सासु आमालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र श्रीमानसँग एकैचोटि विवाहको दिन भएको भेटघाट र बोलीचाली त्यो फर्केर हेर्दाखेरि पनि रमाइलो अनुभव गर्छु। साँच्ची है यो माया भन्ने चिज।
सपनीमा भेट्छु भन्छु तिमीलाई, कहिले भेट्नै सकिन।
विपनीमा भेट्छु भन्छु तिमीलाई, कहिले भेट्नै सकिन।